खोकना भन्ने बित्तिकै शुद्ध तोरीको तेलको लागि प्रसिद्ध ठाउँ भनेर चिनिने बस्ती हो। तोरी भुटेको र पेलेको मिठो सुगन्ध आउने बित्तिकै जो कोही खोकनामा आइपुगेको आभास गर्दछन्। यहाँ उत्पादन गरिएको तेल लिन विभिन्न स्थानबाट मानिसहरू आउने गर्दछन्। विगतका दिनहरूमा यहाँ उत्पादन भएको तेल सर्वसाधारणले मात्र नभई राजपरिवार, राणा परिवारहरूले समेत उपभोग गर्ने गर्दथे। प्राचीन कालमा यहाँका स्थानीयहरूले तेल उत्पादनका लागि सामूहिक रूपमा चारवटा मिलहरू सञ्चालन गरेका थिए। तोरीको तेल उत्पादन गरी यहाँका स्थानीयहरू उपत्यका लगायत देशका विभिन्न स्थान जस्तै फर्पिङ, भीमफेदी, हेटौडा, चितलाङ, तिस्तुङ, पालुङ, धादिङ, सिन्धुली, पाँचखाल लगायतका ठाउँहरूमा तेल बोकेर ठाउँ ठाउँमा बास बसेर तेलको व्यापार गर्ने गर्दथे। जाँदा तेल बोकेर जान्थे भने फर्कँदा आफू पुगेको ठाउँहरूबाट तोरीहरू जम्मा गरी तोरी बोकेर फर्कने गर्दथे। विगतका दिनमा उपत्यकामा बस्ती निकै पातलो थियो, त्यसकारण खेतीयोग्य जमिन र उत्पादन हुने क्षेत्र धेरै थियो। काठमाडौँ उपत्यकामा कृषि योग्य जमिन भएकाले उपत्यकामा जताततै खेतीपातीले भरिभराउ देखिन्थ्यो। हरेक परिवार कृषिमा आबद्ध हुन्थे। उपत्यका खाद्यान्नमा आत्मनिर्भर थियो। काठमाडौँको दह रहेको र तलैया माटो उर्वर हुने भएकाले उत्पादन र उब्जनी धेरै हुन्छ। उपत्यकामा तोरीको उत्पादन अत्याधिक हुने भएकाले त्यतिबेला उपत्यकावासीले तोरीको तेल मात्रै उपभोग गर्दथे। एउटै खोकनामा मात्रै उत्पादन भएको तोरीको तेलले उपत्यकाभरिलाई धानेर उपत्यका बाहिर निर्यात समेत गरिन्थ्यो। तर अहिले उपत्यकामा उत्पादन कम र माग धेरै भएपछि देशका विभिन्न भूभाग र विदेशबाट पनि आयात गर्नु परेको छ। अव्यवस्थित सहरीकरण, खेतीयोग्य जमिनको अभाव र भएको जमिनमा पनि खेती गर्नको लागि सिँचाइको अभावले गर्दा स्थानीयहरूको कृषिप्रति चासो घट्दै गएको छ।
यो ठाउँमा चाहिँ अहिले तोरी उत्पादन कमी हुनुको कारण मेन चाहिँ सहरीकरण नै हो। अहिले जति पनि उब्जनी हुने जग्गाहरू छ, सबै प्रायः जसो सबै ठाउँमा चाहिँ घर बनाइरहेको छ क्या। घर बनाउने, प्लटिङ गर्ने, त्यसरी गरेर अनि कृषि नै गर्न छोड्यो क्या। एक त हाम्रोमा सिँचाइ पनि भएन, टाइम समयमा पानी नहुने, त्यो हिसाबमा चाहिँ किसानले चाहिँ खेती गर्न छोडिरहेछ। प्लस त्यसमा अब भएको जग्गामा चाहिँ प्रायः सबैमा प्लटिङ चाहिँ अब सहरीकरण भएर चाहिँ अब किसानी गर्ने छोड्यो। त्यही भएर चाहिँ अहिले उत्पादन नै कम छ। पहिला त हामीले यहीँ लोकल तोरी नै युज गर्थे। पहिला चाहिँ यतातिर फर्पिङको चन्दन जस्तै ललितपुरकै दक्षिण दक्षिण गाउँहरूबाट सङ्कलन गरेर हामी पेलिरहेको हुन्थ्यौँ। अहिले त्यहाँबाट पुगेन, अहिले त्यहाँबाट आउनै छोड्यो। आउनै छोड्यो भन्नाले त्यहीँ वर्षको त्यहीँ एक दुई गाडी मात्र आउँछ। त्यसले चाहिँ हामीलाई पुग्दै पुग्दैन। अहिले हामीले बढी बाहिरबाट भन्नाले नेपालको तराईबाट, इन्डियाबाट, अझ हामीले भनौँ भने आउट अफ एसियन कन्ट्री, त्योभन्दा बाहिर अस्ट्रेलिया, क्यानाडा, युक्रेनसम्मबाट पनि ल्याइरहेका छौँ। अहिले हामीमा बढी खपत गरिने भनेको तराईको र इन्डियाको चाहिँ हामीले बढी युज गरिरहेछौँ।
यहाँ उत्पादन हुने तेल स्वास्थ्यका लागि निकै राम्रो र मिठो सुगन्धित हुने भएकाले उपभोक्ताहरू मिलमै आएर पनि तेल लिएर जाने गर्दछन्।
अलि राम्रो छ, यहाँको प्योर छ। अनि यहाँ चाहिँ नि बनेको नै हामीले माग्यो भने पनि त्यो पनि दिन्छ। जस्तै अरू ठाउँमा दिँदैन त्यो, उनीहरूले पछि मात्र दिने भन्छ नि, हामीले मिसिनबाट झरेकै थापेर लगे पनि मिल्छ। यहाँ यो खाँदाखेरि स्वाद नै फरक पर्छ कि अरू खानु र यो खानुमा स्वाद नै राम्रो पर्छ। अनि स्मेलहरू पनि राम्रो छ। यस्तो स्मेलमा पनि फरक चाहिँ छ। यहाँको चाहिँ नि अथेन्टिक राम्रो ओरिजिनल टाइपको पुरानो स्टाइलको बास्ना आउँछ भने बाहिरकोमा चाहिँ नि त्यो 2-3 दिन राख्ने बित्तिकै त्यो बास्ना हराएर जान्छ।
विगतदेखि हालसम्म आइपुग्दा तेल उत्पादन गर्ने प्रविधिमा तीन प्रकारको परिवर्तन आइसकेको छ। सुरुवाती चरणमा तेल उत्पादनको लागि तोरी माटोको भाँडामा भुटेर पौ अथवा थैलीमा राखी कुचल्नका लागि यसीको प्रयोग गरिन्थ्यो त केही समयपछि गह अर्थात् कोलको प्रयोग गरी भारी काठको बिमहरू एक अर्कातिर धकेल्छन् र थैली मुनि राखिएको ठूलो कचौरामा बाहिर निस्कने तेल जम्मा गर्छन्।
हाल पनि यसैको प्रयोगबाट निकालिरहेका छन् भने आधुनिक मेसिनको प्रयोगबाट पनि तेल निकालिन्छ। बजारमा तेलको माग बढ्दै गएपछि यहाँ भएका तेल मिलहरूलाई भ्याइ नभ्याइ हुन्छ। हातको प्रयोग गरी परम्परागत विधिबाट निकाल्दा प्रत्येक दिन 100 देखि 150 लिटर मात्र निस्कने भएकाले बजारको माग धान्नलाई मेसिनको प्रयोगबाट पनि निकालिएको छ। प्रक्रिया सबै उही भए पनि हातले निकालिएको तेलमा जस्तो सुगन्ध मेसिनले निकालिएको तेलमा त्यति नहुने व्यवसायी लक्ष्मण महर्जन बताउँछन्।
काठबाट च्यापेर निकाल्ने भनेको एकदम अर्ग्यानिक हुन्छ कि हामीले त्यो पुरा हातले नै गर्ने, हातले गर्ने भनेको त्यसमा जुन स्मेल रहन्छ, जुन पौष्टिक रहन्छ, त्यो एकदम 100% रहिरहन्छ। र मेसिनमा युज गर्दाखेरि चाहिँ अब मेसिन भनेको त अब फलामसँग रियाक्सन गरेर तेल निकाल्ने भएकोले क्वालिटीमा चाहिँ त्यसमा चाहिँ फरक चाहिँ छ धेरै नै। अहिले क्वालिटीमा भन्नाले सुरुमा त मेन बास्नामै फरक हुन्छ। बास्ना जुन काठमा च्यापेर निकाल्दा आउने बास्ना चाहिँ एकदम राम्रो मिठो हुन्छ, अनि मेसिनमा राखेर च्यापेको चाहिँ स्मेल चाहिँ कम हुन्छ।
अहिले तेलको मूल्य पनि दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। स्थानीय ठाउँमै तोरीको उत्पादन हुँदा प्रति लिटर रु 180 मा बिक्री हुँदै आएको तेल अहिले तोरी आयात गरी ल्याउनु परेको हुँदा तेलको मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। तोरीको तेलको लामो इतिहास हुँदाहुँदै पनि खोकनामा तेल उत्पादन, बजारीकरण र व्यवसायीकरणमा भने खासै प्रगति भएको देखिँदैन। तेल उत्पादनलाई यहाँको पहिचान र मुख्य आय बताउँदै आए तापनि खोकनाको जीवनस्तर र आय आर्जनमा भने खासै प्रभावकारी भूमिका खेल्न सकिरहेको देखिँदैन। त्यसैले यस क्षेत्रप्रति यहाँका युवाहरूको झुकाव कमै देखिन्छ। बढ्दो बेरोजगारी र घट्दो आय स्तरलाई उकास्न युवाहरूलाई कृषिमा आकर्षण बनाउन जरुरी देखिन्छ। आधुनिक प्रविधि सहितको कृषि उत्पादन र उपकरणको व्यवस्थापन, व्यापक अनुसन्धान गरी गुणस्तरको बिउ बिजन र सिँचाइको व्यवस्थामा नेपाल सरकार र सम्बन्धित निकायले चासो देखाएमा खोकनामा बाँझो रहेका सबै जमिनहरूमा आज पनि तोरी खेती हुने र उत्पादन व्यापक हुने कुरामा दुई मत छैन। यसरी स्थानीय तहमै आवश्यक कच्चा पदार्थको उत्पादन गरी तोरीको तेलको व्यापक बजारीकरणको रणनीति लिएर अगाडि बढ्न सकेमा खोकनाको अर्थतन्त्र र यहाँका आम जनसमुदायको जीवनस्तर उकास्नमा व्यावसायिक तोरी खेतीले महत्त्वपूर्ण भूमिका खेल्न सक्नेमा शङ्का छैन। खोकनामा तेल उत्पादनबाट आकर्षक मुनाफा कमाउन सक्ने सम्भावना प्रशस्त देखिन्छ।